तपाईहरुले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनलाई सहयोग गर्ने हाम्रो सहयोगीदाताहरू इटहरीमा चाहिँ एकदम धेरैभन्दा धेरै बढिरहेको छ। तपाईहरुले देखिरहनु लाइनमा एकदम हाम्रो सहयोगीदाताहरू चाहिँ एकदम लाइन नै लाइन बसिरहनु भएको छ। तपाईहरुले देखिरहनु भएको छ होला। वीरगञ्जमा रहेको कृषि औजार कल कारखाना सञ्चालनमा ल्याउनको लागि आफ्नो आत्मा किताब चाहिँ डाक्टर महाबिर पुनले यसरी बेचिरहनु भएको छ र अहिले चाहिँ हाम्रो डाक्टर महाबिर पुनको पूर्वको इटहरीमा आइपुगिसक्नु भएको छ र इटहरीमा आइपुग्दाखेरि चाहिँ 41वटा जिल्लामा उहाँ घुमिसक्नु भएको छ। आफ्नो आत्मा किताब चाहिँ बेचिसक्नु भएको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै यहाँ सहयोगीदाताहरूको उहिरो लागेको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु भन्दै अहिले चाहिँ हामी यसरी तपाईँहरूले देखिरहनु भएको छ होला, एकैजनाले त्यहाँनिर दुईटा छवटासम्म किताब चाहिँ किनेर सहयोग गरिरहनु भएको छ। कतिवटा लिनुभयो उहाँले? कतिवटा लिनुभयो उहाँ दाजु? 10वटा लिनुभयो। ल उहाँले चाहिँ 10वटा किताब लिएर सहयोग गर्नुभयो। तपाईँको नाम के हो?
विपन बस्नेत।
हजुर, विपन।
विपन बस्नेत। हजुर।
विपन बस्नेत उहाँले चाहिँ 10वटा किताब लिएर सहयोग गर्नुभयो। हाम्रो डाक्टर महाबिर पुनको अभियानमा उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। हस्, तपाईँको घर चाहिँ कता हो?
हजुर, घर चाहिँ इटहरी उहाँ, यो हाम्रो उहाँ सरले किन्नु भएको फेमस कोरियन भाषा छ क्या।
घर चाहिँ कहाँ हो तपाईँको? ए हजुर, के छ तपाईँहरूको? ए कोरियन कुन इन्स्टिच्युटको नाम?
फेमस कोरियन भाषा।
ए
यो हामी स्टुडेन्टहरूलाई पनि दिन्छौँ, सबले बाँड्छौँ।
हजुर,
अझ भोलि आउनुभएको क्लासको बेला आउनुभएको भए क्लासहरू स्टुडेन्ट पनि किन्नुहुन्छ क्या।
हुन्छ। होइन बेलुका भोलि जहिले
बिहान आउँदा हुन्छ, बिहान 5:30 बजीतिर, 6 बजी 7 बजीतिर।
हुन्छ, तपाईँहरूले बोलाउनु भयो भने हामी आउँछौँ। हस्।
नम्बर लिनु।
र अहिले चाहिँ हाम्रो यहाँ इटहरीका फेमस कोरियन इन्स्टिच्युटका यहाँनिर प्रोपाइटरले चाहिँ 10वटा किताब लिएर अहिले सहयोग गर्नुभएको छ र बाँकी अझै पनि उहाँले सहयोग गर्छु भन्ने भनिसक्नु भएको छ। र अहिले चाहिँ हामी इटहरीको धरान लाइनमा चाहिँ यसरी डाक्टर महाबिर पुनको अभियानलाई चाहिँ हामी निहालिरहेछौँ। तपाईँहरूलाई हामीले सेयर गर्ने मौका मिलेको छ र सहयोगीदाताहरू एकदम धेरैभन्दा धेरै बढिरहेको अवस्था छ। र इटहरीका हाम्रो स्वतन्त्र नागरिक समाज र तमुस्यो महिला समाजले पनि यहाँनिर ब्यानर लिएर बसिरहेको छ र सम्पूर्ण हाम्रो मिडिया लाइन र विभिन्न सङ्घ संस्थामा रहनुहुने हाम्रो टोल विकासका सङ्घ संस्था, स्कुल कलेजका सम्पूर्ण माननीय मान्नै पर्ने, बुझ्नै पर्ने, उहाँहरूलाई भन्नै पर्ने, उहाँहरूले पनि धेरैभन्दा धेरै सपोर्ट गरेर साथ सपोर्ट गरिदिनु भएको छ भन्ने म पनि तपाईँहरूलाई भन्न चाहन्छु। भन्दा यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ इटहरीका फेमस कोरियन इन्स्टिच्युटकाले चाहिँ 10वटा किताब लिएर सहयोग गर्नुभएको छ। दाजु अहिलेसम्म बिहानदेखि अहिलेसम्म कति कार्टुन गइसक्यो?
12 कार्टुन।
हजुर,
12 कार्टुन जति गइसक्यो।
ए ल बिहानदेखि अहिलेसम्म 12 कार्टुन जति किताब बिक्री भइसकेको कुरा पनि यहाँ हाम्रो दाजुले बताइसक्नु भएको छ र हाम्रो सम्पूर्ण सहयोगीदाताहरू आउने क्रम छ।
सहयोग गरेको एउटा दस्तावेज स्थापित हुनेछ। यो कुरा आम नागरिकहरूलाई म भन्न चाहन्छु, इटहरीवासी सचेत छन्, इटहरीवासी बौद्धिक छन्, इटहरीवासी हुनुमा गर्व गर्नुपर्छ। इटहरीवासीले गर्दाखेरि आज यो पूर्वाञ्चलको एक नम्बर नमुनाको रूपमा स्थापित इटहरी सहर बन्न पुगेको छ। 10औं ठुलो सहरमध्ये इटहरी पनि हो। त्यस कारणले यो इटहरीवासीहरू हामी डाक्टर महाबिर पुन एक मात्र वैज्ञानिक जो अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले सम्मानित व्यक्तित्व आज इटहरीमा हुनुहुन्छ, उहाँलाई हामीले पाउँदाखेरि एकदम भाग्यशाली सम्झेका छौँ।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो गुरुङनी आन्टी पनि यहाँनिर हुनुहुन्छ, हाम्रो नेपालको झन्डा बोकेर यतानिर।
तपाईहरुले देखिरहनु भएको छ यहाँनिर आउनुहोस्, पुस्तक खरिद गरी वीरगञ्ज कृषि औजार कलकारखाना सञ्चालनमा योगदान गरिदिनु भनेर चाहिँ भनिरहेको छ। डाक्टर महाबिर पुनद्वारा लिखित आत्मकथा सम्झना सपना र अविरल यात्रा अब तपाईँ हाम्रै सुन्दर नगर इटहरीमा भनेर इटहरीको पोस्टर पनि त्यहाँ देखिरहनु भएको छ र हाम्रो महाबिर पुन सरको तस्बिर पनि देखिरहनु भएको छ र हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भन्दै हामी अहिले इटहरीमा छौँ।
लु समाउनुहोस्। अब म सर पनि हुनुहुन्छ हो, हामी खिचिदिन्छौँ नि, बस्नुहोस् न। लु यता हामी खिचिदिन्छौँ सर।
तिमीले उता देऊ, दिवस सर आउने भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको नजिकबाट हेर्ने मौका दिनुभयो, खुसी लाग्यो। कहाँ देखौँ कहाँ भेटौँ भइरहेको थियो, सधैँ टिकटकमा देखिरहेको थियौँ है हजुरलाई टिकटकमा देखेँ, तर नजिकबाट देख्ने यस्तो महान पुरुष जे भने एउटा नेपालको जे भने श्रमजीवी, हरेक कुराहरूमा एकदम विद्वान मान्छे है। ओ पुकार पुकार फ्रीमै छ कि। धेरै धेरै हजुरको त।
यो तपाईहरुको यो अफिसको नाम के हो, यो अफिसले के गर्छ, छोटो परिचय भनिदिनु न।
यो हाम्रो चाहिँ स्क्यान मेन पावर हो। पहिला पुकार अनि प्याराडाइज थियो, अहिले चाहिँ हामी नयाँ स्क्यान भन्ने अहिले भर्खर सुरुवात गरेछौँ। यसले चाहिँ हामी प्रायः जसो वैदेशिक रोजगारको काम गर्छौँ है।
ए, कुन कुन राष्ट्रको लागि काम गर्नुहुन्छ?
हामी दुबई, कतार, कुवेत, बहराइन यस्तै अरब कन्ट्रीहरू, हजुर अरब कन्ट्रीहरू, त्यो श्रम स्वीकृति कन्ट्री, यही काम गर्छौँ।
खाडी मुलुकहरूको लागि, अरब कन्ट्रीहरू। यस महाबिर पुनलाई आज तपाईँको अफिसमा स्वागत गर्न पाउँदा कस्तो लाग्यो यहाँलाई?
एकदमै यहाँभन्दा ठुलो गौरव गर्ने ठाउँै छैन, किनभने उहाँ एकदम देशको महान मान्छे हो। उहाँलाई धेरैले मानेको पनि हुनुहुन्छ,
सबै नेपालीले उहाँलाई साथ दिनुपर्छ है।
धेरै उहाँलाई साथ दिनुपर्छ, खोजी खोजी साथ दिनुपर्छ। जसले उहाँलाई चिन्नुहुन्छ, यदि उहाँलाई चिनेको छैन भने पनि उहाँलाई खोजी खोजी युट्युबमा हुन्छ कि टिकटकमा हुन्छ कि उहाँलाई सर्च गरेर कसरी हुन्छ, एकअर्काबाट सहकार्य गरेर हुन्छ कि उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ। आत्मैदेखि जति सकिन्छ, 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, लाख होस्, करोड होस्, जति आफ्नो क्षमताले भ्याउँछ सहयोग गर्नुपर्छ। किनभने उहाँले महान काम सुरुवात गर्नुभएको छ। त्यो कामको लागि चाहिँ हामी सबैले हृदयदेखि नै धन्यवाद र हाम्रो प्रार्थना छ।
Thank you, thank you, thank you.
अब हामी त्यही अफिसले सहयोग गरिदिन्छ गरिदिनु,
लाग्यो कि त्यहाँ बाहिर ब्याक बाइटिङ भएछ ब्याक।
अनि बुक लिनेहरूले पर्सनल गरिदिनुहुन्छ होला।
अहिले सर कतिवटा पुस्तक लिनुहुँदैछ तपाईँहरूको यो म्यान पावरबाट?
होइन, हामी पर्सनल अफिसबाट भिन्दै सहयोग गर्छौँ, अनि किताब लिनेहरूले चाहिँ पर्सनल आफू आफूले लिनुहुन्छ,
ए, प्रत्येक चाहिँ तपाईँको प्रत्येक स्टाफले पनि व्यक्तिगत रूपमा लिनुहुँदैछ?
सबै लिनुहुन्छ। अनि हामी अफिसबाटै स्टाफ क ख इच्छुक हुनुहुन्छ लिनेले चाहिँ उहाँले जस यहाँ भएको जतिले सबैले लिनुहुन्छ, एक एकवटा दुई दुईवटा सम्म
ए, कतिजना स्टाफ हुनुहुन्छ यहाँ? यस ल।
ल पुस्तक हस्तान्तरण कार्यक्रम अब अगाडि बढाउँ त्यसो भए।
लिनुहुन्छ। ए हुन्छ, ल उहाँलाई धेरै
छिटो गराउँ त, हजुर आउनु
किताब कसले लिने उहाँको टोटल गरिदिनु,
बाहिर लियो बरु होइन फोटो, यहाँभन्दा बाहिर फोटो बाहिर ठिक होला होइन। ल जाउँ।
यो चाहिँ म व्यक्तिगत लिनु परेको छ है।
उहाँले साइन गरिदिनुहुन्छ। अनि एक एक हजार दिउँ न सबैले, बुझ्नुभयो नि। अब त्यो प्राइस नहेरौँ त्यस्तो केही सहयोगको। अनि फेरि हामी यता अफिसबाट पनि
हाम्रो भाइले पनि एउटा बुक लिने अरे।
ल अब
भाइको फोटो खिच्दै न जानु। पुकार मेन पावर र स्क्यान मेन पावर।
तपाईहरुले देखिरहनु भएको छ पुकार मेन पावर र स्क्यान मेन पावरले चाहिँ यहाँनिर डाक्टर महाबिर पुनको किताब चाहिँ किनेर उहाँले सपोर्ट गरिरहनु भएको छ र उहाँले चाहिँ एउटा किताब बराबर 1000 दिने निर्णय पनि गर्नुभयो र बाँकी यहाँको मेन पावरबाट पनि छुट्टै सहयोग गर्नुहुन्छ भन्ने कुराहरू पनि उहाँले बताइसक्नु भएको छ।
यो इटहरीमा रहेको यो पुकार मेन पावर र स्क्यान मेन पावरले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब, जीवनी किताबलाई
जानुका गजमा यहाँ मेरो हाल्दै सरसँग खै त म सरसँग
तपाईँ एक्लै?
ल त्यो ऊ क्युआर चाहिँ गरिदिइहाल्नु, उहाँ सरलाई ढिलो हुन्छ अब तल मान्छे छन्
उहाँ सरलाई ढिलो हुन्छ कि धेरै
होइन, हाम्रो सेड्युलै छ कि अनि त्यही अनुसार हिँड्नुपर्ने हुन्छ।
धेरै।
अनि बात मारेर बस्ने चाहिँ आएन हिँड्नु।
6055570
सबै सहयोग गर्नुहुँदैछ।
Hira Pun Magar.
मैले त किताब पनि नलिने, त्यो 5000
ए,
किताब चाहिँ कस्तो हुन्छ?
होइन, हामीसँग लिइसकेको छ कि
होइन, ठिक छ।
होइन, मलाई उहाँको खुसीले एउटा दिए पनि हुन्छ, नदिए पनि हुन्छ, अरू
एउटा होइन, तपाईँको
होइन नि।
छँदैछ।
6वटा किताब आउँछ, 6वटा किताब राख्नु। अनि किन्न नसक्नेलाई हजुर मार्फत चाहिँ तपाईँले टोकन दिन सक्नुहुन्छ होइन।
सहयोग गरिदिनु।
त्यो त प्रचार प्रसार पनि हुन्छ हाम्रो होइन। अनि तपाईँले तपाईँ मार्फत चाहिँ दिँदा तपाईँको पनि हो, हाम्रो पनि प्रचार प्रसार हो। 6वटा किताब म हजुरलाई ल्याउँछु है।
ल हाम्रो महावीर सर एकदम हतारमा निस्किनु भयो। अब बाहिर पनि किताब बिक्री गर्नुपर्ने हुन्छ, एकै ठाउँमा धेरै बसेर पनि टाइम वेस्ट हुन्छ भनेर चाहिँ उहाँ यसरी